के तपाईँको पिसाब गनाइरहेछ र तपाईँलाई औषधि खान मन छैन अथवा औषधि रेडिली एभाइलेबल छैन र तपाईँलाई चाहिँ घरेलु माध्यमबाटै पिसाब गनाउने कम गराउन चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। नम्बर वानमा हामीले पानीको मात्रा चाहिँ बेसी गर्नुपर्ने चाहिँ हुन्छ। जब हामीले पानी बेसी पिउँछौँ त्यसपछि के हुन्छ भन्दाखेरि यो जुन हाम्रो शरीरबाट बाहिर फोहोर निस्किने पदार्थहरू छ जसको कारणले गर्दा पिसाबलाई एकदमै गन्धित स्मेल दिन्छ, हामीले बेसी पानी पिइदिएका छौँ भने त्यसको कारणले गर्दा के हुन्छ भने त्यो गनाउने पदार्थ चाहिँ बेसी पानीमा डाइल्युट भएर त्यसपछि गनाउने एकदमै कम भएर चाहिँ जाने गर्दछ। नम्बर दुईमा तपाईँको यदि खानाकुराको कारणले गर्दा पिसाब गनाइरहेछ भने त्यसलाई तपाईँले अभोइड गर्नुहोला। जस्तै तपाईँलाई यदि कुरिल बेसी खाएर तपाईँले पिसाब गनाइरहेछ, गार्लिक तपाईँको अथवा लसुन तपाईँको खानामा बेसी छ त्यसको कारणले गर्दा गनाइरहेछ, तपाईँको खानामा चाहिँ प्याज बेसी छ त्यसको कारणले गर्दा गनाइरहेछ भने तपाईँले त्यस्तो खानेकुरालाई सकभर अभोइड गरिदिनु होला।